नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। कालोबजारीका लागि लुकाएर राखेको 10 लाख बढी मास्क प्रहरीद्वारा काठमाडौँका विभिन्न स्थानबाट बरामद, 5 जना पक्राउ। बरामद गरेको मास्क सार्वजनिक संस्थाबाट वितरण गर्ने तयारी। कोभिड-19 संक्रमणको आशंकामा झापाबाट आइतबार काठमाडौँ लगिएका एक बिरामीलाई कोरोना भाइरस नभएको पुष्टि। आशंका गरिएका व्यक्तिलाई सामान्य रुगाखोकी र ज्वरो आएको तर संक्रमण नभएको ग्रान्डी अस्पतालको भनाई। नेपालको सुदूरपश्चिमको भारतसँगको स्ट्रिप नक्सा बनाउने मधुकर मास्केको टोलीमाथि छानबिन गर्न राष्ट्रिय सभा सदस्य इन्दु कटोरियाको माग। भारतीय पक्षसँग भारतकै होटलमा बसेर मास्केको टिमले नेपालको भूभाग भारतमा जाने गरी नक्सा तयार पारेको दावी। कोरोना भाइरसका कारण पर्यटन व्यवसायमा परेको समस्याको जानकारी सरकारलाई दिन उपप्रधानमन्त्री ईश्वर पोखरेलको पर्यटन व्यवसायहरूलाई आग्रह। पर्यटन व्यवसायहरूले तिर्नुपर्ने करमा 50% छुट वा जरिवाना नलगाइदिन व्यवसायीको माग। नेतृत्वले गरेको फोहोर सफा गर्न सबै एकजुट भएर अगाडि बढ्नुपर्ने नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूह भेलाको निष्कर्ष। कांग्रेस राजनीतिक समाजमा झिङ्गो स्वभावबाट अगाडि बढिरहेको टिप्पणी। पार्टी नेतृत्वका क्रियाकलापले तोकिएको समयमा महाधिवेशन हुन नसक्ने कांग्रेस नेता गगन थापाको भनाई। महाधिवेशनको वातावरण बनाउन सभापति र महामन्त्री जिल्लामा खट्न नसकेको आरोप। नेपाल रेडक्रस सोसाइटीमा भएको भ्रष्टाचारका विषयमा प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिद्वारा छानबिन जारी। जेनेभा कन्भेन्सनले गरेको व्यवस्थालाई नेपालले कानून बनाएर लागू गर्न नसक्दा संघ संस्थाहरूमा व्यथिति बढेको उल्लेख। धनुषामा घरेलु मदिरा पिउँदा मृत्यु भएका व्यक्तिको परिवारलाई प्रदेश 2 सरकारले 3-3 लाख राहत स्वरूप प्रदान गर्ने, प्रदेशलाई चाँडै खुल्ला मदिरा मुक्त प्रदेश घोषणा गर्ने मुख्यमन्त्री लालबाबु राउतको भनाई। म्याग्दीका असिना पीडित किसानलाई गण्डकी प्रदेश सरकारले 1 करोड रुपैयाँ भन्दा बढी राहत दिने। पाकेर भित्र्याउने बेला भएको खाद्य बाली असिनाले झारेपछि निराश भएका कृषकद्वारा सरकारको घोषणापछि राहत महसुस। डाइभर्सिटी भिजा डीभी तथा गैर आप्रवासी भिसाका नियमित अपोइन्टमेन्टहरू अमेरिकी दूतावासद्वारा रद्द। अत्यन्त जरुरी कामका लागि वा तुरुन्तै यात्रा गर्न आवश्यक भएमा आकस्मिक अपोइन्टमेन्टका लागि सम्पर्क गर्न अनुरोध। मेलम्ची खानेपानी आयोजनाको मुहानस्थित मुख्य सुरुङमा पानी हालेर गरिएको सुरुङको परीक्षण सफल। यही रफ्तारमा काम भएमा असोज अगावै मेलम्चीको पानी काठमाडौँ पुग्ने। डिपोमा इन्धन पर्याप्त भए पनि पेट्रोल पम्पहरूले तेल बिक्री नगर्दा विराटनगरमा पनि पेट्रोलियम पदार्थको कृत्रिम अभाव। विश्व बजारमा इन्धनको मूल्यमा गिरावट आएपछि आयल निगमले मूल्य समायोजन गर्ने तयारी गरेपछि व्यापारीहरूद्वारा पम्प बन्द। आफ्नै आमा बाबुको हत्यामा संलग्न कञ्चनपुरका 26 वर्षीय भरत भण्डारीलाई प्रहरीद्वारा पक्राउ। कान्छी आमासँगको विवाद र पारिवारिक लेनदेनका कारण भण्डारीद्वारा बुबा र कान्छी आमाको हत्या। शहीद स्मारक बी डिभिजन लिगमा खुमलटार युथ क्लबद्वारा सहज जित दर्ता। श्रीकुमारी क्लब खुमलटार युथ क्लबसँग 3-1 गोल अन्तरले पराजित। र कोरोना भाइरसको संक्रमण रोक्नका लागि अस्ट्रेलियाका 3 राज्यमा आपतकाल घोषणा। हालसम्म विश्वभर 146 देशमा संक्रमण, 1,53,648 संक्रमित, 5,746 को मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।